र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपी को आर्थिक सहयोग तथा सुर्याेदय क्लबको व्यवस्थापनमा सञ्चालित कोभिड-19 उद्धार र सामाजिक आर्थिक प्रतिकार्य परियोजना सम्पन्न भएसँगै पुतलीबजार नगरपालिकाका किसानहरू व्यावसायिक कृषक बन्न सफल भएका छन्। यो परियोजना विश्वव्यापी रूपमा फैलिएको कोभिड-19ले महामारीको रूप लिए पश्चात मानिसहरूलाई पुनः समाजमा स्थापित गर्नका लागि सञ्चालन गरिएको परियोजना हो। यो परियोजना कार्यक्रममा पुतलीबजार नगरपालिकाका 14वटै वडाहरूका किसानहरू सहभागी भएका थिए। पुतलीबजार नगरपालिका र युएनडिपी तथा सुर्याेदय क्लब र समाजको गरी करिब 6 करोडको लागतमा यो परियोजना सञ्चालन गरिएको थियो। परियोजनाबाट दशौं हजार किसानहरू लाभान्वित भएको पाइन्छ। 2077 सालदेखि सुरु भएको यो परियोजनाले किसानहरूलाई आवश्यक पर्ने उपकरण, बिउ बिजन, प्राविधिक सहयोग तथा आर्थिक सहयोग गर्दै आएको छ। कोभिडका कारणले विदेशबाट स्वदेश फर्किएका तथा रोजगार गुमाएका युवा युवतीहरू लक्षित परियोजनाबाट करोडौं बराबरको फलफूल तथा तरकारी उत्पादन भएको पाइन्छ। परियोजनाले किसानहरूलाई तालिम, तरकारी नर्सरी व्यवस्थापन तालिम, कफी तालिम, इको भिलेज, इको होमस्टे व्यवस्थापन तालिम, भर्मी कम्पोस्ट तालिम तथा डिजिटल साक्षरता तालिम सञ्चालन गरेको थियो। परियोजनालाई व्यवस्थित बनाउन तथा सल्लाह सुझाव सङ्कलन गर्नका लागि राजनैतिक दलका प्रतिनिधि, समाजसेवी तथा सञ्चारकर्मीहरूको अनुगमन समिति बनाई समय समयमा अनुगमन पनि गरिएको थियो। परियोजना सञ्चालन भएका वडाहरूमा कुखुराका चल्ला उत्पादन गर्ने ह्याचरी मेसिन वितरण गरिएको थियो भने सुन्तलाका जुस तथा सौन्दर्यका लागि सुन्तलाको बोक्राबाट धुलो बनाउने तालिम पनि दिएको थियो। एक गाउँ एक नर्सरी, एक घर एक करेसाबारी, बाख्रा पालनका लागि तालिम तथा अजौला खेतीका लागि तालिम पनि सञ्चालन गरिएको थियो।
पुतलीबजार नगरपालिका, युएनडिपी र सुर्याेदय क्लबको साझेदारीमा कोभिड-19 पछि यहाँ प्रभावित किसान दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नेतृत्वमा पुतलीबजार नगरपालिकाभित्र रहेका विभिन्न वडाका टोलहरूमा हामीहरू पुगेर यहाँका किसानहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने गरी तरकारी खेती लगायत होमस्टे लगायतका विषयमा प्रत्येक टोल टोलमा जुन जुन वडामा होमस्टेहरू लागू छन्, त्यहाँ गएर त्यहाँका होमस्टे सञ्चालन गर्ने किसान दाजुभाइहरूलाई उहाँहरूले उत्पादन गरेको चिजको स्वाद चखाउने गरी बाहिरबाट आएका पर्यटनहरूलाई त्यहाँको स्वाद चखाएर त्यहाँ उत्पादित चिजहरू खुवाउने उद्देश्यले हामीले घरबास कार्यक्रम अथवा होमस्टेलाई हामीले अगाडि बढाएका थियौँ। त्यस्तै गरिकन विभिन्न टोलहरूमा विशेष गरिकन माझबुनी सहकारी, पिपलडाँडा सहकारी मार्फत पनि हामीहरूले विभिन्न किसान दाजुभाइहरूलाई तरकारी, मौसमी तथा बेमौसमी तरकारीको बिउ बिजनहरू वितरण गर्ने काम गऱ्यौँ र हामीले प्लास्टिक टनेल र आइरन टनेल पनि वितरण गऱ्यौँ। अनि वैदेशिक रोजगारमा गएर फर्केर आउनेहरूलाई पनि हामीले आइरन टनेलहरू वितरण गऱ्यौँ र अहिले पनि हामीहरू जुन जुन ठाउँमा वितरण गरेका थियौँ, त्यो ठाउँमा गएर अनुगमन गरेर जाँदाखेरि त्यहाँ मौसमी तथा बेमौसमी विभिन्न जातका फलफुल तरकारीहरू उत्पादन गरेर बजारमा ल्याएर बिक्री वितरण गरेको हामीले पाएका छौँ। र पुतलीबजार नगरपालिका अनि यो युएनडिपी र सुर्याेदय क्लबकै सहयोगमा हामीले साझेदारीमा अब छिट्टै नै हामीले पुतलीबजार नगरपालिकाभित्र रहेको मालेबगर खेल मैदानभित्र यो तरकारी सङ्कलन तथा बिक्री वितरण केन्द्र पनि सञ्चालन गर्ने।
युवा कृषकको नामले चिनिने सन्तोष भण्डारी विगत लामो समयदेखि व्यावसायिक तरकारी खेती तथा दुध उत्पादन गर्दै आउनुभएको छ।
थोरै मात्रामा तरकारी उत्पादन गर्दै आउनुभएको सन्तोषले पछिल्लो समयमा ठूलो मात्रामा तरकारी उत्पादन गरिरहनु भएको छ। कारण के त भन्दा युएनडिपी, पुतलीबजार नगरपालिका र सुर्याेदय क्लब स्याङ्जाले सञ्चालन गर्दै आएका विभिन्न तरकारी खेतीहरू सम्बन्धी तालिमहरूबाट उहाँ प्रभावित हुनुभयो। तालिममा सिकेका कुराहरू र आफूले पाएका सामग्रीहरूबाट हौसिएका सन्तोष आज राम्रो व्यवसाय बन्नुभएको छ। युएनडिपी, पुतलीबजार नगरपालिका र सुर्याेदय क्लब स्याङ्जासँग जोडिन पाउँदा उहाँ यसो भन्नुहुन्छ।
विगत 2 वर्ष अगाडि युएनडिपी, सुर्याेदय क्लब र नगरपालिकाको समन्वयमा एउटा चाहिँ आइरन टनेल चाहिँ मलाई उपलब्ध भयो। त्यसबाट चाहिँ तालिमहरू पनि दिनुभयो र विभिन्न किसिमका बिउ बिजनहरू पनि दिनुभयो, सहयोग गर्नुभयो र त्यहाँ उहाँबाट चाहिँ तालिमले झन् मलाई चाहिँ हौसला, व्यवसाय गर्न हौसला पनि प्रदान भयो र मलाई केही आर्थिक रूपमा भए पनि सहयोग पनि भयो। व्यावसायिक रूप गर्नलाई, बढाउनलाई एउटा चाहिँ उत्पादनको लागि चाहिँ अलिकति राहतको महसुस पनि भयो। आर्थिक अवस्थालाई पनि अलिकति मजबुत पार्ने एउटा चाहिँ मेसो पनि मिलाइदिनु भयो। विभिन्न किसिमका तालिमले मैले चाहिँ आफूले चाहिँ नजानेको नबुझेका कुराहरूलाई चाहिँ एउटा अलिकति चाहिँ व्यवस्थित बनाउने तरिकाहरूको बारेमा पनि सिक्ने अवसर पनि पाएँ तालिमले। र सबैहरूसँग चाहिँ को समन्वय र सहयोगले मैले चाहिँ अहिले 2-3 वर्षदेखि हरेक किसिमका अब काँक्रो, टमाटर, अब काउली लगायतका विभिन्न किसिमका चाहिँ तरकारी बालीहरू चाहिँ यही टनेलमा पनि गर्दै आइरहेको छु र अहिले मैले यस टनेलमा चाहिँ टमाटर खेती लगाइरहेको छु। र मलाई चाहिँ यो सुर्याेदय क्लब, युएनडिपी र नगरपालिकाको समन्वयबाट चाहिँ दिनुभएको टनेलबाट चाहिँ म एकदमै खुसी पनि छु। यसको सहयोगले मलाई चाहिँ एकदम हौसला पनि प्रदान गरेको छ। विगतमा चाहिँ यस्तै यस्तै कार्यक्रमहरू चाहिँ फेरि पनि सञ्चालन गरिदिएदेखि हामी जस्ताहरू किसानहरू, युवाहरूलाई चाहिँ झन् एउटा चाहिँ व्यवसाय गर्न चाहिँ एउटा उत्प्रेरणा पनि प्रदान हुन्थ्यो र चाहिँ हामीहरू चाहिँ अझै लाभान्वित पनि हुन्थ्यौँ होला भन्ने चाहिँ भन्न चाहन्छु। यसको लागि अझै अब सुर्याेदय क्लब, युएनडिपी र नगरपालिकाप्रति विशेष विशेष आभार पनि प्रकट गर्न चाहन्छु। अझै किसानहरूलाई हौसला प्रदान गर्ने कार्यक्रमहरू ल्याइदिनुहोस् भन्न चाहन्छु।
पुतलीबजार नगरपालिका वडा नम्बर 2 मा पवित्र टेलर सञ्चालन गर्दै आउनुभएकी पूर्णवती पराजुली पवित्रले अहिले आफ्नो व्यवसायलाई थप सेवा सुविधा सहित अगाडि बढाउनु भएको छ। पहिला सिलाइ कटाइको मात्रै काम गर्दै आउनुभएकी उहाँ अहिले सिलाइ कटाई अलावा अन्य कामहरू पनि आफ्नो व्यवसायमा थप गर्नुभएको छ। युएनडिपी, पुतलीबजार नगरपालिका र सुर्याेदय क्लब स्याङ्जाको आर्थिक सहयोगमा चप्पल बनाउने तालिम र चप्पल बनाउने मेसिन पाए पछाडि उहाँको व्यवसायमा थप आम्दानी गर्ने आधारहरू थपिएका छन्। आफ्नो उत्पादनमा चप्पल पनि जोडिएको र उत्पादन भएका चप्पलले राम्रो बजार पाएको भन्दै उहाँ यसो भन्नुहुन्छ।
मैले पहिला सिलाइ कटाई काम गरिरहेको थिएँ। अनि त्यसमा पुतलीबजार नगरपालिका, युएनडिपी र सुर्याेदय क्लब मार्फत आर्थिक सहयोग दिनुभएको थियो। त्यो आर्थिक सहयोग लिएर मैले चप्पल बनाउने मेसिन ल्याएर अनि अहिले चप्पल उत्पादन साथसाथै अरू काम पनि गरेर राम्रै व्यवसाय चलाइराखेको छु र चप्पल पनि राम्रो बिक्री भइराख्यो बजारमा। यो काममा सहयोग गरिदिनु भएकोमा सुर्याेदय क्लब, युएनडिपी र पुतलीबजार नगरपालिका संस्थाहरूलाई सबैलाई धन्यवाद। र फेरि आगामी दिनहरूमा नि अझै सहयोग गरेर अझै अगाडि बढ्ने हौसला दिनुहोला।
यो कार्यक्रम पुतलीबजार नगरपालिका 14वटै वडामा हामीले सञ्चालन गरेका थियौँ। यसको लक्षित वर्ग भनेको कोभिडबाट प्रभावित व्यक्तिहरू, विशेष गरी विपन्न महिला, दलित जनजाति र कोभिडबाट रोजगारी गुमाएर फर्केका, विदेशबाट फर्केका अथवा स्वदेशमै केही गरेका व्यक्तिहरू जसले कोभिडको कारणले व्यवसाय भए पसल बन्द गर्नु पर्यो, रोजगार भए रोजगारी छुट्यो, त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। यसको चाहिँ सुरुवाती चाहिँ हामीले भान्सादेखि बजारसम्म हाम्रो यो कार्यक्रमको प्रभाव रहने गरी हामीले कार्यक्रम तर्जुमा गरेका थियौँ र त्यसै अनुसार नै यो भएको छ। जस्तै एक घर एक करेसाबारी, एक टोल एक नर्सरीदेखि लिएर त्यो उत्पादनलाई बजारमासम्म पुर्याउने र बजारमा प्रवर्धन गर्ने हिसाबले पनि यो कार्यक्रम सञ्चालन भएको थियो। यसको लाभग्राही छनौट चाहिँ हामीले टोलमा नै टोलका बसेका सम्पूर्ण समुदायहरू जो त्यहाँ बसोबास गर्छन् उनीहरूको प्रत्यक्ष सहभागितामा हुने गरी लाभान्वित वर्ग हामीले छनौट गरेका थियौँ। त्यो वर्ग अन्तर्गत एक घर एक करेसाबारीमा त सबै घर लाभान्वित हुने नै भए। त्यसबाहेक जुन व्यावसायिक र प्रत्यक्ष असर परेका व्यक्तिहरू छनौट गर्दाखेरि टोलका व्यक्तिहरू भेला बसेर त्यहाँको सबभन्दा प्रभावित व्यक्ति को हो त भनेर प्रथम प्रायोरिटीमा त्यसलाई राखेर अनि उहाँहरूले छनौट गरेका व्यक्तिहरूलाई नै हामीले यहाँबाट त्यो कार्यक्रमबाट उहाँहरूलाई सहभागी गराएका छौँ। कार्यक्रममा सहभागी गराउँदाखेरि जस्तै एक घर एक करेसाबारीमा हामीले बिउ बिजनहरू उपलब्ध गरायौँ भने व्यावसायिक कृषकहरूको लागि हामीले बिउ बिजनका साथसाथै आवश्यक भौतिक पूर्वाधारहरू, यन्त्र, आधुनिक कृषि उपकरणहरू आदि इत्यादिहरू उपलब्ध गरायौँ र उहाँहरूको क्षमता विकासको लागि हामीले तालिम पनि प्रदान गऱ्यौँ। त्यसरी प्रदान गर्दा हामीले सबभन्दा बढीभन्दा बढी विपन्न वर्ग र महिलाहरूलाई लक्षित गरेका थियौँ। त्यसै गरी बजारीकरणको लागि हामीले हाट बजारको स्थापनामा सहयोग गऱ्यौँ। जो सामान्य व्यवसाय गर्नुभएको थियो उहाँको क्षमता विकास गरेर स्तर वृद्धि गर्नको लागि प्याकेजिङका कुराहरू, ग्रेडिङसँग सम्बन्धितका मेसिनहरू, प्याकेजिङ गर्ने साधनहरू र जसले हातले गर्नुभएको थियो भने अब यन्त्र उपकरणले गर्ने किसिमले हामीले सामग्रीहरू उपलब्ध गराएका थियौँ। अब कृषिमा व्यवसायीकरण गर्नलाई टनेलमा बेमौसमी खेती तरकारीको लागि टनेलहरू प्रदान गऱ्यौँ। हामीले टनेलहरू बनाउने, टनेलको लागि आवश्यक चाहिँ सामग्रीहरू हस्तान्तरण गर्ने गऱ्यौँ। त्यस्तै गरी व्यवसायलाई प्रवर्धन गर्नको लागि जस्तै कफीलाई प्रवर्धन गर्नु छ भने कफी बनाउने मेसिन, कफीलाई ग्रेडिङ गर्ने मेसिनहरू उपलब्ध गरायौँ। सुन्तलाको लागि सुन्तलाको बोक्राहरू कसरी चाहिँ उपयोग गर्न सकिन्छ, सुन्तलाको जुस कसरी निकाल्न सकिन्छ, त्यस्ता किसिमका कुराहरू गऱ्यौँ। यसरी नै हामीले चाहिँ विभिन्न उपकरणहरू समेत दिएर अनि सङ्कलन केन्द्र स्थापना गरेर उहाँहरूले उत्पादन गरेको वस्तुलाई बजारमा ल्याउने व्यवस्था समेत हिसाबले हामीले त्यसरी काम गरेका छौँ।
सिद्धार्थ राजमार्गको छेउमै एभरेस्ट क्याफे सञ्चालन गर्दै आउनुभएकी प्रेममाया गुरुङ श्रेष्ठले कोभिडको समयमा अन्य व्यवसायहरू जस्तै आफ्नो व्यवसायमा पनि असर परेको भन्दै हुनुहुन्थ्यो। अब फेरि यही व्यवसाय सुरु गर्न सकिएला या नसकिएला भन्ने दोधारमा हुनुहुन्थ्यो। सोही समयमा युएनडिपी, पुतलीबजार नगरपालिका, सुर्याेदय क्लब स्याङ्जाले कोभिडबाट प्रभावित वर्ग र व्यवसायीहरूलाई मध्यनजर गर्दै विभिन्न सामग्री तथा तालिमहरू व्यवसायमै लगानी गर्दै यसो भन्नुहुन्छ।
विगत 3 वर्षदेखि मैले कफी सप सञ्चालन गर्दै आएकोमा कोभिड-19ले गर्दाखेरि मेरो व्यवसाय पछाडि परेको हुनाले युएनडिपी, सुर्याेदय क्लब र नगरपालिकाले आर्थिक सहयोग गरिदिनु भएको र अहिले मैले व्यवसायमा गरिरहेको छु। तपाईँहरू पनि यही सम्बन्धी काम गर्न चाहनुहुन्छ भने मैले जानेको कुरा तपाईँहरूलाई सिकाउन पनि म सक्ने भइसकेको छु। त्यसैले यस्तो कार्यक्रमहरू युएनडिपी, सुर्याेदय क्लब र नगरपालिकाले सहयोग गर्दै आउनुभयो भने म जस्तो व्यवसायीहरूलाई राम्रो हुने थियो।
सुन्तलाको बिरुवादेखि फल बेचेर मनग्गे आम्दानी गर्दै आउनुभएको बोधराज अर्याल, जसको नामसँगै सुन्तला र कफी सँगै जोडिएको हुन्छ। पछिल्लो समयमा युएनडिपी, पुतलीबजार नगरपालिका र सुर्याेदय क्लब स्याङ्जासँग जोडिए पछाडि हाइटेक नर्सरी सञ्चालन गर्दै आउनुभएको छ। उहाँको नर्सरीमा विभिन्न जातका बिरुवाहरू उत्पादन भइरहेका छन्।
म चाहिँ विगत लामो समयदेखि यो नर्सरी सम्बन्धी चाहिँ म काम गरिरहेको छु र अहिले मैले यो पुतलीबजार नगरपालिका अनि सुर्याेदय क्लब र युएनडिपी को संयुक्त लगानीमा यो सुन्तलाको हाइटेक नर्सरी जुन कि यो स्याङ्जामा चाहिँ स्याङ्जामा एउटा मात्रै र सायद नेपालमा एउटा कृषक स्तरमा पनि सायद मैले मात्रै होला त्यो होइन। यो चाहिँ अहिले जुन यो सहयोगमा जुन युएनडिपी त्यसपछि पुतलीबजार नगरपालिका सुर्याेदय क्लबको सहयोगमा जुन मैले मेरो एउटा सिद्धेश्वरी सुन्तला उत्पादन समूह भन्ने छ, त्यो समूहको नामबाट मैले पुतलीबजार नगरपालिका वार्ड नम्बर 12 पेल्काचौर भन्ने ठाउँमा जग्गा भाडामा लिएर झन्डै 1450 मिटरको चाहिँ उचाइमा मैले सुन्तलाको हाइटेक नर्सरी निर्माणको लागि मैले सहयोग प्राप्त गरेको छु। र मलाई आशा छ मैले यो जुन लामो समयदेखि एउटा यो स्याङ्जा जिल्ला भनेको सुन्तलाको जिल्ला हो होइन, त्यसपछि पुतलीबजार भनेको झन् सुन्तलाको राजधानी हो र यसलाई सहयोग पुग्ने किसिमले यो पहिला त राम्रो बिरुवा नभइकन नहुने हुनाले यो पुतलीबजार नगरपालिका अनि सुर्याेदय क्लब र युएनडिपीलाई हामीले धेरै लामो समयदेखि चाहिँ हामीले अनुरोध गरिराखेका थियौँ। त्यस अनुरूप उहाँहरूले चाहिँ त्यो गत वर्ष बजेट चाहिँ विनियोजन गर्नुभयो। विनियोजन गरिसकेपछि हामीले चाहिँ त्यसलाई कार्यान्वयन गरेर एकदमै ठुलो स्केलमा हामीले चाहिँ सुन्तलाको बिरुवा उत्पादन गर्ने लक्ष्य लिएर जुन हामीले अहिले भर्खरै त्यसको निर्माण कार्य सम्पन्न गरिसकेका छौँ र अब बिरुवा उत्पादन गर्ने तिर हामी लागेका छौँ। र अब हामीले यहाँबाट एकदम सर्टिफाइड नेपाल सरकारबाट सर्टिफाइड गरेको माउबोट अनि बिरुवा र एकदम गुणस्तरीय बिरुवाहरू चाहिँ उत्पादन गरेर पहिला पुतलीबजार नगरपालिकालाई पुर्याउने, त्यसपछि स्याङ्जालाई र आवश्यकता परे बिस्तारै भोलि गएर यसको चाहिँ अब यो क्षमता चाहिँ अभिवृद्धि गर्दै यसलाई नेपाल अधिराज्यभरि एकदम सुन्तलाको उत्कृष्ट बिरुवाहरू उपलब्ध गराउने लक्ष्यका साथ हामीले चाहिँ काम गरेका छौँ। जुन चाहिँ हामीलाई जुन कृषक स्तरमा हामीलाई चाहिँ सहयोग गर्नुभयो उहाँहरूप्रति म चाहिँ एकदम आभारी, पुतलीबजार नगरपालिका अनि युएनडिपी र सुर्याेदय क्लबप्रति म चाहिँ एकदम हार्दिक आभार चाहिँ व्यक्त गर्न चाहन्छु। र मलाई आशा छ यस्तै किसानहरूलाई चाहिँ सहयोग पुग्ने कार्यक्रमहरू चाहिँ ल्याउन हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। यसबाट चाहिँ हामी आफू मात्रै रोजगारी चाहिँ नभएर राम्रो सुन्तलाको बिरुवाहरू मात्रै चाहिँ उपलब्ध नभएर यसबाट धेरै मान्छेहरू चाहिँ तपाईँको यो रोजगारीको सिर्जना पनि यो नर्सरीबाट चाहिँ भएको छ। झन्डै अब दिनमा 10-15 जनाभन्दा बढीले चाहिँ रोजगारी प्राप्त गरिसकेको चाहिँ अवस्था छ र अब हामीलाई आशा छ बिरुवा उत्पादन गर्दै जाँदाखेरि धेरैभन्दा धेरैले चाहिँ रोजगारी प्राप्त गर्नेछन् र अनि यसबाट यो स्याङ्जा जिल्ला पुतलीबजार नगरपालिकाको लागि एकदमै उत्कृष्ट राम्रो सुन्तलाको बिरुवाहरू हामीले चाहिँ उत्पादन गर्नेछौँ र आगामी दिनहरूमा पनि यस्तै सहयोगको चाहिँ आशा सहयोगको आशा चाहिँ हामीले राख्दछौँ र यस्तै प्रभावकारी कार्यहरू गर्नको लागि मैले शुभकामना पनि दिन चाहन्छु।
यो हाम्रो पुतलीबजार नगरपालिका र युएनडिपीको आर्थिक तथा प्राविधिक सहयोग र सुर्याेदय क्लबको व्यवस्थापनमा यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका हौँ। सन् 2020 देखि सन् 2023 सम्म हामीले 3 वर्ष यो कार्यक्रम सञ्चालन गऱ्यौँ र यो कार्यक्रम खास गरी कोभिडसँग प्रभावित भएकाहरूका लागि चाहिँ यो कार्यक्रम कोभिड प्रतिकार पहल कार्यक्रम भनेर यो कार्यक्रमको सिर्जना गरिएको थियो। र यो कार्यक्रम अन्तर्गत चाहिँ पुतलीबजार नगरपालिकामा हामीले खास गरी कृषि, पशु र हामीले यो नवप्रवर्तनको क्षेत्रमा चाहिँ हामीले खास गरी त्यसमा हामीले काम गऱ्यौँ र त्यसमा हामीले अहिलेसम्म हामीले हेर्दाखेरि प्रत्यक्ष र अप्रत्यक्ष गरेर 11,000 भन्दा बढी यसमा प्रत्यक्ष लाभग्राहीहरू यसमा लाभान्वित हुनुभएको छ। यसबाट हामीले दुई किसिमका कामहरू गऱ्यौँ। एउटा पक्ष चाहिँ तत्कालका लागि हामीले कृषिको उत्पादन खास गरी तरकारीमा एउटा निर्वाह गर्ने हिसाबको एउटा अभियान लग्यो भने व्यावसायिकतर्फ चाहिँ अर्को अभियानमा लग्यो र अर्कोतर्फ इबीको स्थापना गरेर यहाँको रोजगारी र स्वरोजगारी सिर्जना गर्ने, यहाँ नयाँ सोच भएका युवाहरू, विदेशबाट फर्किएका युवाहरू, उहाँहरूको नयाँ सोचलाई एउटा उद्यममा परिवर्तन गर्ने अभियान चाहिँ यसरी हामीले सुरु गऱ्यौँ। र एउटा हरेक टोलमा हामीले नर्सरी स्थापना गरेर, तरकारीको नर्सरी स्थापना गरेर हरेक घरमा करेसाबारी स्थापना गर्ने र यो हरेक घरमा एउटा तरकारीलाई उत्पादनको केन्द्र, हरेक घरलाई उत्पादनको केन्द्र बनाउने हिसाबमा चाहिँ नगरपालिकाका सबै घरधुरीमा निःशुल्क रूपमा बेर्ना उपलब्ध गराउने काम गर्यो, जसबाट दसौँ हजार टन चाहिँ तरकारी उत्पादन भयो र त्यसले एउटा कोभिडको बेलामा साँच्चै भन्ने हो भने सबै तर्फबाट आयातहरू आउने नरहेको अवस्थामा ठुलो राहत यसले दिएको थियो र अहिले पनि त्यो कार्यक्रम लागू छ र अहिले पनि किसानहरूले हरेक घरधुरीले चाहिँ आफ्नो ढङ्गले उत्पादन गरिराख्नु भएको छ भने अर्कोतर्फ व्यावसायिक हिसाबमा अघि बढाउनलाई तरकारीको लागि हामीले ग्रिन हाउसहरू डेभलप गरिदिने, त्यसमा किसानहरूले अहिले राम्रो उत्पादन गरेर बजारमा बेचिराख्नु भएको छ र बजारको मागलाई चाहिँ पूर्ति गरिराख्नु भएको छ। त्यस्तै गरी पशुपालनतर्फ बाख्रा पालनलाई पनि अघि बढाइएको छ र बाख्रा पालन मा पनि एकदमै राम्रो किसानहरूले गरिराख्नु भएको छ। किसानहरूको माटो जाँच गरेर उहाँहरूले उपयुक्त जातको सिफारिस गर्ने कुरादेखि लिएर हामीले यो विविध क्षेत्रमा हामीले काम गर्यौँ। किसानहरूलाई प्रविधिको सहयोग गर्ने कुरा, उहाँहरूलाई चाहिने सामग्रीहरू हामीले प्रदान गर्ने कुरा गऱ्यौँ। र अहिले यो स्याङ्जा चाहिँ सुन्तलाको सहर, पुतलीबजार सुन्तलाको सहर भएको हुनाले अत्याधुनिक सुन्तलाको नर्सरी पनि हामीले किसान समूह मार्फत चाहिँ स्थापना भएको छ र त्यसबाट वार्षिक 1 लाख बिरुवा चाहिँ उत्पादन गर्ने हुने चाहिँ अपेक्षा पनि राखेको छ। गुणस्तरीय बिरुवा बेर्ना चाहिँ प्राप्त गर्ने अपेक्षा राखेको। यसरी सबै क्षेत्रमा चाहिँ यसले समेटेको छ र त्यो सँगै यो इबिक शाखा भनेर पुतलीबजार नगरपालिकाले एउटा महत्त्वपूर्ण यो कार्यक्रम उपलब्धि मध्येको नगरपालिका स्वयंले यसलाई आफूले अन्तर्गत राखेर यो नवप्रवर्तनका लागि, उद्यमशीलता विकासको लागि र व्यवसायको प्रवर्धनका लागि चाहिँ छुट्टै शाखा नै स्थापना गरेर काम अघि बढाएको थियो र त्यसबाट पनि सयौँ हजारौँ युवाहरूले त्यसमा परामर्श लिनुभयो। परामर्श लिएर त्यसलाई हाम्रा स्थानीय हामीसँग भएका रोस्टर मेम्बरहरू बनाएर विज्ञहरूको समूहले उहाँहरूले नियमित काउन्सिलिङ गर्नुभयो र जसबाट हाम्रो करिब करिब 50 भन्दा बढी साना ठुला उद्यमहरू स्थापना पनि भए। त्यसले एउटा राम्रो रोजगार सिर्जना गरेको छ। यसरी हेर्दाखेरि समग्रमा कृषि, पशु र नयाँ सोच, उद्यम व्यवसायको प्रवर्धन गरेर एउटा रोजगारीको सिर्जना गर्ने क्षेत्रमा चाहिँ यसले काम गरेको छ र यसलाई एउटा समग्र प्याकेजमा अहिले आएर कृषकको उत्पादन हुने र त्यो उत्पादनलाई बजारीकरणको लागि चाहिँ पुतलीबजार बहुउद्देश्यीय विकास केन्द्र भनेर किसानहरूकै एउटा संस्था चाहिँ स्थापना भएको छ र उसले थोकमा यो किसानहरूको उत्पादनलाई पनि बजारीकरण गर्न प्रबन्ध गरेको छ र सँगसँगै हाम्रो यहाँका बिउ बिजनहरूको संरक्षणका लागि चाहिँ सामुदायिक बिउ ब्याङ्कको समेत यही परियोजना अन्तर्गत चाहिँ स्थापना भएको छ। यसै एउटा समग्रमा एउटा प्याकेजमा यो 3 वर्ष काम भयो र किसानहरू अत्यन्तै खुसी हुनुहुन्छ र एउटा उद्यमशीलताको सिर्जना हुने, रोजगारी स्वरोजगारको रोजगार र स्वरोजगारको सिर्जना हुने र यो नगरलाई खास गरी तरकारीमा चाहिँ एउटा आत्मनिर्भर बनाउने दिशातर्फ चाहिँ।
समयदेखि फूल र तरकारीका बिरुवाहरू उत्पादन तथा बिक्री गर्दै आउनुभएको भीमप्रसाद शर्मा पनि युएनडिपी, पुतलीबजार नगरपालिका र सुर्याेदय क्लबसँग जोडिए पछाडि व्यवसाय गर्न थप ऊर्जा मिलेको बताउनुहुन्छ।
मैले व्यवसाय सुरु गरेपछि मलाई चाहिँ युएनडिपी, सुर्याेदय क्लब र नगरपालिका साझेदारीमा मलाई कृषि व्यवसाय सम्बन्धी, फुल सम्बन्धी तालिम दिएको थियो। त्यसले केही नयाँ तरिकाहरू, नयाँ प्रविधिका ज्ञानहरू हासिल भयो। तालिम टेक्नोलोजी हो। तालिमले चाहिँ केही कुराहरूलाई चाहिँ नयाँ नयाँ प्रविधिलाई अपनाउने चाहिँ अपनाएर व्यवहारमा ल्याउनलाई सहज वातावरण बन्छ। तालिम पश्चात के को आवश्यक छ भन्ने कुरो छलफल भएको थियो गोष्ठीमै, तालिममा। त्यसपछि मैले पुष्प व्यवसाय सम्बन्धीलाई सामग्रीहरू दिनुहोस् न त, यो आवश्यक छ मलाई, त्यो दिए मलाई सहज हुन्छ, मेरो जीवनयापनमा अझै सहजता आउँछ भन्ने कुरो भएको थियो। त्यस कारणले त्यो सामग्रीहरू दिएको थियो मलाई। यो कार्यक्रम चाहिँ किसानहरूको लागि त असाध्यै राम्रो छ। त्यो निरन्तरता भइदिए राम्रो हुन्छ। तर केही केही कुरा वर्षै अब त्यहीमा नहेरेर फलोअप नयाँ नयाँ प्रविधिहरू अपनाएर किसानहरूलाई अझै व्यवसायीकरण गराउँदाखेरि अझै राम्रो हुन्छ। यसले अझै थप मद्दत किसानहरूलाई हुन्छ।
हामीले यो परियोजना अन्तर्गत किसानलाई प्रविधिसँग र प्राविधिकसँग घरमै जोड्ने चाहिँ हामीले यसमा अभियान चलायौँ। यसमा दुई किसिमले चलायौँ। एउटा स्थानीय स्तरमै हामीसँग भएका अगुवा किसानहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले वडागत हिसाबमा परिचालन गऱ्यौँ, जसको कारणले डे टु डे हरेक दिन र हरेक क्षणमा चाहिँ किसानहरूले चाहिँ प्राविधिक सेवा पाउनुभयो भने अर्को भने हाम्रो परियोजना अन्तर्गतका कृषि सेवा प्राविधिक ज्यूहरूले चाहिँ घर घरमै गएर सेवा दिनुभयो एउटा कुरा भने अर्को डिजिटल विधिबाट पनि किसानको साथी भन्ने हामीले परियोजना अन्तर्गत एप्सको डेभलप गऱ्यौँ, जसकोमा चाहिँ किसानहरूले त्यसमा आफ्ना समस्याहरू राख्ने र विज्ञहरूले त्यही एप्स मार्फत चाहिँ जवाफ दिने, जसले गर्दा तत्कालको तत्कालै आफ्नो समस्याको समाधान चाहिँ आफ्नै मोबाइलमा पाउने त्यो खालको पनि हामीले अभ्यास हामीले गऱ्यौँ।
यसरी हेर्दा किसानहरूलाई प्रविधियुक्त बनाउने, हरेक क्षणमा सहयोग पुर्याउने त्यो खालको काम चाहिँ हामीले गऱ्यौँ र किसानहरू एउटा उत्साहित हुनुभएको र आफ्नो कृषि कर्ममा चाहिँ दत्तचित्त भएर लागिरहनु भएको अवस्था हो। यो परियोजनाले त्यो खालको अवस्था सिर्जना गरेको।
विदेशको बसाइँलाई बिट मार्दै आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले आफ्नै गाउँमा व्यावसायिक बाख्रा पालन सुरु गर्नुभएको मोहन मल्लले आजको मितिसम्म बाख्रा पालनबाट राम्रै आम्दानी भएको बताउनुहुन्छ। घर गाउँकै बाख्राहरूबाट सुरु गर्नुभएको आफ्नो व्यवसाय युएनडिपी, पुतलीबजार नगरपालिका र सुर्याेदय क्लब स्याङ्जासँग जोडिए पछाडि उन्नत जातका बाख्राहरूले उहाँको खोर भरिभराउ भएका छन्। कुराकानीको क्रममा हामीसँग यसो भन्नुभयो।
पुतलीबजार नगरपालिकाबाट यहाँ युएनडिपीको सहयोगले चाहिँ सुर्याेदय क्लबद्वारा सञ्चालित मलाई चाहिँ 5वटा माउ बाख्रा दिनुभएको थियो। अनि प्लस मेरोमा 5वटा माउ बाख्रा गर्दा 10वटाबाट मैले सुरु गरेको हो सर बाख्रा पालन।
यो परियोजनाले एउटा आकार चाहिँ लिएको छ र यसलाई अझै निरन्तर रूपमा अघि लान अझै केही बल दिनुपर्ने आवश्यकता देखिन्छ। त्यसकारण म पुतलीबजार नगरपालिका र युएनडिपीलाई अनुरोध गर्न चाहन्छु, किनभने यो ठुलो करिब 11,000 किसानहरू यो कार्यक्रममा आबद्ध हुनुभएको छ, व्यावसायिक हुनुभएको छ, केही घरेलु उद्यमहरू स्थापना भएको छ, उनीहरूलाई अघि बढाउन अझै सहयोगको आवश्यकता छ। अब एक चरण अब हामी यसलाई अघि बढायौँ भने उहाँहरू स्वतःस्फूर्त रूपमा आफूले अघि बढाउन सक्ने स्थिति देखिन्छ। त्यसैले म दुवै निकायलाई यो परियोजनालाई अघि बढाउन, अहिले यो भइरहेको जुन संरचना निर्माण भएको छ, जुन किसानहरूको एउटा सञ्जाल निर्माण भएको छ, उद्यमीहरूको सञ्जाल निर्माण भएको छ, एउटा युवा विदेशबाट फर्किएका, यहीँ भएका, केही गर्छु भन्ने सोच भएका र आफूसँग केही सोच भएको स्रोत साधन नभएका त्यस्ता युवाहरू छन्, उनीहरूलाई बाटो देखाउने काम भएको छ। त्यसलाई अझै बढी संस्थागत गर्नको लागि अरू थप सहयोगको आवश्यकता पर्दछ र यहाँहरू सबैलाई चाहिँ हामी चाहिँ तयार छौँ। हामी चाहिँ सुर्याेदय क्लबको तर्फबाट हामीले भन्नुपर्दा अहिले भइरहेका हाम्रा उद्यमीहरू, अहिले भइरहेका हाम्रा लाभग्राहीहरूलाई हाम्रो यो संस्थाले हाम्रो स्रोत साधनले भ्याएसम्म सहयोग गर्ने कुरा त रहि नै रहन्छ, हामी त्यो गरि नै रहनेछौँ र सँगसँगै अरू थप यो परियोजनाकै रूपमा अब एक चरण चाहिँ अझै गर्नुपर्ने जरुरी देखिन्छ। त्यसकारण म दुवै निकायलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र यो परियोजना सम्पन्न गर्नको लागि युएनडिपीले जुन खालको आर्थिक, जुन खालको एउटा प्राविधिक सहयोगहरू, नगरपालिकाले त्यही खालको आर्थिक र प्राविधिक सहयोगहरू र यो टिममा रहेर कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा, अरू चाहिँ उद्यमशीलताको क्षेत्रमा धेरै कर्मचारी साथीहरूले काम गर्नुभयो। सुर्याेदय क्लबको सञ्चालक समितिले, सुर्याेदय क्लबको अन्य समिति उपसमितिहरूले अत्यन्तै खटेर यसमा चाहिँ काम गर्नुभयो, जसै कारणले यो रिजल्ट आउन सम्भव भयो। सबैलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु र यसलाई अझै अघि बढाउन अझै एक चरण सबै निकायले यसमा ध्यान दिएर आर्थिक र प्राविधिक सहयोग गरेर अघि बढाउन जरुरी म देख्छु। त्यसपछि चाहिँ मलाई लाग्छ यो एउटा ठुलो आकार यसले लिनेछ र पुतलीबजारको एउटा समग्र एउटा आर्थिक उन्नतिमा, सामाजिक उन्नतिमा एउटा टेवा पुग्छ भन्ने चाहिँ म विश्वस्त छु।